यसरी अहिलेसम्म पनि आगो बलिरहेको रहेछ।
भित्र बोले हो क्या के?
यो प्रदेश कार्यालय
निभाउनु
सबै आगोबाट ध्वस्त भएको अवस्था मैले यहाँ देखाएँ। यसरी एसी खसेका छन्,
एसी पड्काउँछ नि।
पड्केका रहेछन्। ल यो सब फर्निचरहरू यस्तो अवस्थामा छ। यो प्रदेश सभा कार्यालय है यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी ध्वस्त छ। यसरी बनाइएको भौतिक संरचना हेर्नुहोस्, यहाँ भइसक्नु छैन, यो अवस्थामा छ।
सबै पड्कायो।
अझै विघ्न तपाईँहरूलाई यहाँ देखाउँदैछु। यसरी चाहिँ सबै ध्वस्त पारिएको छ आगोले जलाएर। अब यो
अब कसले गाली गर्ने हो?
छाडा छ। त्यसै गरी यसरी बनाइएको। हुन त यो जनताका लागि नचाहिँदो घाँडो थपिएको थियो, हट्यो। र पनि सम्पत्ति नोक्सान नगरिकन यसलाई अरूमा प्रयोग गर्न सकिने थियो। आगो छँदैछ। त्यसै गरी के खालको नोक्सान भयो भनेर ड्रोनबाट खिच्ने काम पनि भएको रहेछ। अब म तपाईँहरूलाई फेरि यता अर्को भवनतिर लान लागिरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ, यो अत्यन्त दर्दनाक छ। आफ्नै भौतिक सम्पत्तिलाई यसरी नोक्सान गरेर अब हामी कुन बाटो लाग्दैछौँ। अब यो तत्त्वहरू सायद आन्दोलन गर्ने टोलीहरूले पनि यस्तो नोक्सान हुन्छ भनेर सोचेका थिएनन् होला। यो खालको नोक्सान गर्ने सोच पनि थिएन होला।
छ कि छैन?
तर
उयो हार्ड डिस्क कुन चाहिँले उडाइसकेछ यहाँको त? कसले हेर हार्ड डिस्क कति छिटो उडाइसकेछ। ए होइन, फुटालेर फाल्दैछ यार, कस्तो रहेछ।
पक्कै पड्काइदिनु।
हेर न, फुटालेर फाल्दैछ हार्ड डिस्क।
हार्ड डिस्क
थुक,
हार्ड डिस्क धेरै इम्पोर्टेन्ट।
यस्तो खालको नोक्सान गरेका छन्।
यस्तो नि भित्र जानु केही छैन।
कमसेकम हार्ड डिस्कसम्म राखिदिएको भए पनि यहाँको डाटाहरू रहन्थ्यो होला।
रिट्रिभ गर्नुहुन्छ नि।
यो निकाल्न सक्नु।